माल त पर्यो, अब कसरी पचाउने त्यता सल्लाह गरौँ।
पचाउनु भन्दा पहिला को कसलाई कति पर्छ त्यो हिसाब गर्नु पर्दैन?
हेर्नुहोस् त, लास्टमा हेर्नेलाई माल धेर चाहियो अरे है जयेश भाइ। अचम्म छ।
ओइ बडो माल हात पऱ्यो जस्तो छ, पचाउने कुरा भइरहेछ त।
3 करोड 3 भाग कसरी पचाउने त्यो छलफल गर्दैछु हैन?
मजाक गर्नुपर्छ जे कुरामा जहिले पनि।
तासको कुरा गरिरहेको। ल खेलौँ है अब। ल सितन, ओइ रक्सीले त। ल अब हामी दाजुभाइ मिलेर मजाले तास खेल्ने, रमाइलो गर्ने, आज दिन बिताउने है। ल ल ल ल ल ल ल के रे, ल ल ल ल ल्याउ ल्याउ ल ल कटपट कटपट ल
बुझ्नुभयो त, मैले चाहिँ यो चिज हातमा लगाएको 10-11 वर्ष, हाम्रो फुटेजन्य सालदेखि हातमा लगाएको। आज चाहिँ नि दाइले जबरजस्ती रिक्वेस्ट गरेर मैले खाइदिएँ दाइ।
खेल कहाँ पुग्यो?
म ससुराले त्यत्रो रेड लेभल ब्ल्याक लेभल के के त्यो ल्याएर ए ज्वाइँ आइसोस् न खान आइसोस् न भन्दा पनि मैले नगा मान्छे म खान्न बुबा भनेर बसेको मान्छे म।
नग्रा माल नपरेको बेला साला आफैले काटेको माल आफूले जिरो।
माल त मलाई छ नि दाइ, तर के हार्नु, सिक्वेन्स चाहिँ मिल्दैन। दुइटासम्म त मिल्या हो,
ल मुन्ना आए,
तपाईको सिक्वेन्स मिल्छ कि मिल्दैन मेरो हातमा छ।
भाग बराबर खोजे होला होइन। ल बराबर ल देऊ।
3 भाग है त।
ओइ सत्ता आए, नलाए थु त।
पच्यो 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 लु पच्यो।
फुक्क यसपालि त मलाई दसैँ लागेको रहेछ नि हौ। तास खेल्यो माल नपर्ने, बाइक चढो खुट्टै भाँचिने। यसपालि त साँच्ची मैले त्यो पैसा भेटेको भएँ नि 3 करोड।
हजुर दाइ।
तिमीलाई 5 5, मुन्नालाई म 10 लाखै दिन्थेँ। त्यो पैसा भेटेछौ कतै?
म तपाईलाई 30 दिन्थेँ, 5 माथिबाट थपेर दिन्थेँ। तपाईले देख्नु भएछ, रक्सी खुवाएर पैसाको कुरा निकाल्न खोजेको हामीलाई थाहा हुँदैन।
मामु, बाबासँग कुरा गर्छु नि।
चुप लाएर सुत त।
निन्द्रै लागेन, एकचोटि कुरा गर्छु नि।
ल जे मन लाग्छ गर।
यो कहाँको ऐला हो मुन्ना? यो त जुजु दाईको त होइन त। म त परिवार नभएकै बेला मर्छु कि क्या हो। कस्तो घाँटी चिरियो मुन्ना। ए मुन्ना, कस्तो त त्यो चाँडा बर्बाद गर्ने सबै तपाईँ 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 नै हुनुभयो।
कहाँ नुहाएको?
तपाईँले अघि के भने हँ? त्यो 3 करोड 3 भाग दियो त्यसरी के भने यो सबै तपाईँ बर्बाद गर्छ। यो किलकिली किलकिली त छ त यहाँ। ल भर नभए मान्छे के भने त्यो देखो कि हानु हानु मन लाग्नु छ।
अरे तपाईलाई दिमाग छैन? हिजो अस्ति पैसा नभेट्दा हामीसँग छ भन्ने, आज त्यही कुरा नभन्दा हामीमाथि शङ्का गर्थेन? कसको थरथरी छ?
ला बुढी एकछिन चुप लाग है, चुप लाग है।
भाउजूको?
हेलो शम्भु।
हेलो बाबा।
बेटा इमान।
बाबा, हजुर हामीलाई लिन किन नआइसकेको? मेरो त स्कुल छुटिसक्यो।
छिटो आइजोस्। हजुरलाई थाहा छ मामु यहाँ कति रोइसिन्छ?
मामुलाई देऊ त।
मामु।
उता लग।
मलाई थाहा छ भने तिमी रिसाएको छौ भनेर। नरिसाउ न। मलाई थाहा छ त तिम्रो अपमान भएको छ, तिमी रिसाएकी छौ मसित भनेर। यो सबै पैसाले गर्दा भए हो। हेर, म पनि त्यो हैसियत बनाउँछु छिट्टै, अनि म आउँछु तिमीलाई लिन, बुझ्यौ? तनाव लिने काम गर्दै नगर त, किन रोको भन त? मलाई कमजोर नबनाऊ त बुढी, मलाई कमजोर नबनाऊ है, नरौ है। तिमी रोयौ भने म कमजोर हुन्छु है। ल नरौ न, तिमी किन त्यसरी? हेलो
फरेन दाजु, ओइ फरेन दाजु, फरेन दाजु, फरेन दाजु रे, तपाईँले त सजिलो छ आफ्नो परिवार ल्याउन। फरेन दाजु, हामीलाई हेर्नुहोस् त, म त चाहेर पनि ल्याउन सक्दिनँ, चाहेर पनि ल्याउन सक्दिनँ फरेन दाजु। किन पैसाले यति दुःख दिन्छ? पैसा नभएको मान्छेलाई किन हेप्दो रहेछ यो दुनियाँले? फरेन दाजु,
मुन्ना, ए
किन हेप्छ यो दुनियाँ?
मुन्ना, अब हामीलाई कसैले हेप्दैन, बुझ्यौ? जाऊ जाऊ, तिम्रो बुढीलाई बोलाऊ। मसँग छ नि त, मसँग छ त 3-4 लाख रुपियाँ त, चलाउँला नि त। हुँदैन? हेर, परिवार चाहिन्छ, परिवार भनेको जहिले पनि चाहिन्छ, बुझ्यौ?